यस भिडियोमा हामी फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीबाट है, कोअर्डिनेट ज्योमेट्रीबाट हामी फेरि पनि डिस्टेन्स बिट्विनको प्रब्लम हामी लिएर आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 2 डिस्टेन्स बिट्विनकै क्वेसन नम्बर 2 सल्भ गर्न गइरहेको छु है त। योभन्दा अगाडि मैले क्वेसन नम्बर 1 हालिदिइसकेको छु, एकचोटि त्यो भिडियो पनि हेर्नु होला है त। अब क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई के दिएको छ भने find the distance between the points भनेर भन्यो, अनि हामीलाई दुईवटा पोइन्ट यसरी दियो। अब अगाडि चाहिँ हामीलाई ए बी, ए पोइन्ट भनेर यो अनि बी पोइन्ट भनेर एउटा केही सर्टेन भ्यालु हामीलाई यसरी पोइन्टहरू गिभन दियो, तर यहाँनिर हामीलाई जस्ट पोइन्ट मात्रै दियो। अब के गर्ने त? अब के गर्नु पर्यो? Let the, सुरुमा हामीले के गर्नु पर्यो? गिभन पोइन्ट्सलाई लेट गर्नु पर्यो। अब के भन्नु पर्यो त? के लेख्नु पर्यो? लेट the given points भनेर यसरी हामीले लेख्नु पर्यो है त। लेट the given points, हामीले अगाडि त नाम दिएको थियो र जे दिएको थियो त्यही लेखाएको थियौँ, तर यहाँ नाम दिए त पोइन्टको दिएन भनेपछि लेट भनेपछि हामीले नाम पनि लेट गरौँ, हामीले x one y one x two y two भनेर पनि लेट गरौँ है। भनेपछि अगाडिको पोइन्टलाई मैले ए माने, अनि ए भनेको -8, -7, यसलाई के माने मैले? एक्स वान अनि why one. अनि यसलाई चाहिँ मैले के माने त? बी भनेर माने। B -4, -4 is equal to यो पोइन्टलाई मैले के माने? X two comma y two भनेर यसरी माने। अब मलाई के भनेको छ क्वेसनले? डिस्टेन्स बिट्विन यो दिएको दुईवटा पोइन्टको डिस्टेन्स कति हो त्यो निकाल भनिरहेछ। अब यसलाई हामीले ज्योमेट्रिकली डिनोट गर्नु पऱ्यो भने चाहिँ के होला त? यसलाई ज्योमेट्रिकली डिनोट गरेर एकचोटि हेरौँ नि त के हुँदो रहेछ है। ल, गिभन पोइन्ट्सहरूलाई हामीले यदि ज्योमेट्रिकल्ली हेर्ने हो भने हामीले ग्राफमा प्लट गर्दा चाहिँ यस्तो बन्ने रहेछ क्या फिगर है त। यो हामीले के दिएको छ? -8, -7, ए -8, -7 भनेको यो यहाँ पर्दो रहेछ। यसलाई के मानेका छौँ? ए भनेर मानेका छौँ। अनि त्यसपछि हामीलाई -4, -4 पनि गिभन छ। अनि -4, -4लाई पनि प्लट गर्दा हामीले के पाउँदो रहेछौँ त? यहाँनिर बी भन्ने पोइन्ट यसरी पाउँदो रहेछौँ। भनेपछि हामीलाई क्वेसनले के भनेको छ? डिस्टेन्स बिट्विन the points भनेको छ छैन हो, यो दुईवटा पोइन्ट्सको डिस्टेन्स अब हामीले के निकाल्नु पर्यो त? यदि यसलाई ए र यसलाई बी मानेको भने हामीले के निकाल्नु पर्ने रहेछ? AB is equal to what? हामीलाई एबीको भ्यालु निकाल भनिरहेछ। हामीले कसरी निकाल्ने हामीलाई थाहा नै छ है त। अब हामीले के गर्नु पर्यो? डिस्टेन्स बिट्विन फर्मुला युज गर्नु पर्यो। By using distance formula. अब एक्जाममा अब मैले चाहिँ यो बुझाउनको लागि चाहिँ फिगर पनि तपाईँहरूलाई यो प्लट गरेर पनि देखाइदिएको, यो बुझाउनको लागि मात्रै हो। यो इक्जाममा नगरे पनि हुन्छ है, यो फिगर बनाउनु पर्दैन इक्जाममा। मैले चाहिँ यहाँ बुझाउनलाई यो फर्मुला हामीले डेरिभेसन अनुसार मैले यहाँ भिजुअलाइज मात्र गर्न खोजेको, यो इक्जाममा चाहिँ गरिरहन, यो फिगर बनाइरहन जरुरी छैन है। मैले यो बुझाइदिएको मात्रै हो। यो पोइन्टलाई प्लट गर्दा यस्तो हुँदो रहेछ, अनि हामीले यो कुरा चाहिँ निकाल्नु पर्ने रहेछ भनेर मात्रै मैले सो गर्न खोजेको। हामीले के गर्नु पर्यो? यति कुरा गर्ने, लेट गर्ने, यति लेख्ने, यो फिगर बनाउनु परेन, अनि डाइरेक्ट यहाँदेखि सुरु गर्दा भयो है त। एक्जाममा चाहिँ यो चाहिँ बुझ्नलाई मात्रै मैले गरेको है। ल, by using distance formula we get. अब के छ त? हामीले निकाल्नु पर्ने एबी हो क्या हो। एबी is equal to हामीलाई थाहा छ फर्मुला के हो? एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। यो फर्मुला कसरी आयो भन्ने कुरा हामीले सुरुको भिडियोमा राम्रोसँग डिस्कस गरिसकेका छौँ है त। ल, अब त्यसो भने एक्स टूको भ्यालु कति? एक्स टूको भ्यालु कति छ? एक्स टू भनेको कति छ? ए एक्स टूको भ्यालु -4 हो क्या न। एक्स टू भनेको -4, अनि x two minus x one छ नि त। एक्स टू भनेको -4 भने एक्स वान भनेको -8। ल, हामीले डाइरेक्ट यो भ्यालु पुट गरौँ है। ल, एक्स टू भनेको के छ? -4, अनि फर्मुलाको माइनस, अनि एक्स वान भनेको फेरि -8 छ क्या। यी यसरी हामीले बिस्तारै गर्नु पऱ्यो, आत्तिनु भएन है, फेरि मिस्टेक हुन्छ। यो एक्स टूको भ्यालु -4, एक्स टूको ठाउँमा -4 आयो, अनि माइनसको माइनस, अनि एक्स वान भनेको -8 छ क्या, त्यही भएर एक्स वानको ठाउँमा मैले -8 राखेको, अनि होल स्क्वायरको होल स्क्वायर प्लस अब why two, why टूलाई हेरौँ, why two अनि वाइ वानलाई हेरौँ। ए why two भनेको -4 अनि why one भनेको -7। अब यही भ्यालुलाई हामी यहाँ प्लट गरौँ है त। ल, why two भनेको -4 अनि फर्मुलाको यो माइनसको माइनस, अनि why one भनेको फेरि के छ? -7 छ क्या, त्यही भएर वाइ वानको ठाउँमा -7को होल स्क्वायर है त। ल, यो सबै माइनस छ, त्यही भएर मैले एउटा यो सबै माइनस भएको एउटा हालिदिएको है त, यदि तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ भनेर मैले हालिदिएको है त। ल, अब -4, अब माइनस इन्टु माइनस के हो त? यो ब्राकेटले के को काम गर्छ?
मल्टिप्लाईको काम गर्छ। भनेपछि माइनस इन्टु माइनस भनेको प्लस, प्लस एटको होल स्क्वायर प्लस अनि माइनस फोरको फेरि माइनस फोर, अनि फेरि यहाँ minus into minus plus, plus सेभेनको whole square है त। ल, is equal to अब त्यसपछि minus four plus eight, minus four plus eight भनेको के? प्लस फोर भनेपछि फोरको स्क्वायर प्लस अब त्यसपछि यहाँ माइनस फोर प्लस सेभेन भनेको थ्री, थ्रीको स्क्वायर भनेपछि अब के हुने भयो? फोरको स्क्वायर भनेको 16 प्लस नाइन, सरी, फोरको स्क्वायर भनेको 16, थ्रीको स्क्वायर भनेको nine is equal to root under 25, is equal to root under 25 भनेको के हो? फाइभ हो कि होइन? हो। अब हामीले फाइभ मात्र लेख्ने हो त? फाइभ मात्र लेख्ने होइन। हामीले क्वेसनले भनेको छ डिस्टेन्स निकाल, क्वेसनले भनेको छ डिस्टेन्स निकाल। अब डिस्टेन्सको त केही न केही युनिट्स त हुन्छ, हो कि होइन? केही न केही युनिट्स त हुन्छ। त्यही भएर हामीले क्वेसनमा कुन युनिट हो भनेर भनेको छ त? MM, CM, inch, feet, meter, kilometer के भनेको छ त? केही पनि भनेको छैन। भनेपछि हामीले जनरली यसरी के गर्छौँ? अब केही न केही युनिट्स हो भनेर यसरी हामीले जनरली युनिट्स भनेर भन्छौँ। यो भनेको के हो त? Therefore AB is equal to कति आयो हाम्रो? 5 युनिट्स आयो है त। ल, यो भिडियोमा यति नै। फेरि पनि हामी अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई गुड बाई।